तपाईको खबर हाम्रो खबर,
देशको खबर, खबर सबैको खबर।
अब दृश्य संसारमा।
हरेक गतिविधिको खबर दृश्य संसार हेरौँ।
लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुलौँ।
राजा चाहिँ कस्तो पर्यो देशमा, यी बाटो बिराएका नेपाली जनता हुन्, यिनीहरूलाई पनि हेरिदिनुपर्छ भन्ने स्वभाव र ध्यान र मन भएको राजा भएको देश। अब यिनीहरू आतङ्ककारी रहेछन् भनेर त अहिले थाहा पाइयो नि। त्यति बेला त मैले अन्तर्वार्तामा भनेको छु, त्यसको संवादक मध्येको एउटा म पनि हुँ। व्यवस्थामा परिवर्तन नल्याई भएन, अब राजा पनि नफाली भएन, नेपाली जनताले राजा नराखी नछोड्ने हो। त्यस कारणले हालमा र विराजको आयु रहन्जेल, बाँचुन्जेल, उहाँ बाँचुन्जेल उहाँलाई चाहिँ नि जीवनभर राष्ट्रपति बनाइदिउँ, यस्तो प्रस्ताव ल्याएँ। मैले यो कुरा केही समय अगाडिको अन्तर्वार्तामा भनेको छु। तपाईँहरूमध्ये कतिले यो कुरा पढ्नुभयो होला, सुन्नुभयो होला। अर्थात् संसारमा राजा राख्ने र फाल्ने विषयमा विचित्र विचित्रका घटनाहरू भएका छन्। अब त्यो जवाफ तपाईँले दिनुपर्छ। जो तपाईँ बोलिरहनु भएको छ त्यो जवाफ तपाईँले दिनुपर्छ। यो आन्दोलनको जो सुरुवात भएको छ त्यो सडकमा अब तपाईँ हुनुपर्छ, अनि हुनुपर्छ। अब यो आज के रमाइलो भयो भन्नलाई तपाईँहरू यहाँ आउनुभएको छ भने ठिकै छ। हामी हिजो सँगै नबसेहरू बसेछौँ, क्या मजा भयो, केशरबहादुर र कमल थापा बसेछन्, त्यही नै हो। यस्तोको लागि बसे हामी मतलब आएन, होइन। अब केही गर्नको लागि बसे भए पहिले तपाईँ पनि अगाडि हुनुपर्छ। यति कसिनुहोस् त, यति कसिनुहोस् त, यहाँ के हुँदो रहेछ। आजको राति 12 बजे राष्ट्रिय शक्ति नेपालको ललितपुर जिल्लाको अध्यक्ष कमल विष्टलाई पुलिसले समातेर लग्यो राति 12 बजे, चोरले समाते जस्तो। अहिले भर्खरै हाम्रा केही साथीहरू त्यहाँ भेट्न गएर जानुभएको थियो, भेट्नुभयो भेट्नु भएन मलाई थाहा छैन, तर आज राति 12 बजे लग्यो। धवलजीलाई र मिश्रजीलाई हुँदै नभएको मुद्दामा हाल्नलाई के के गरिराखेको छ तपाईँ देखिरहनु भएकै छ। सरकार छैन नि, यो त गुन्डाको राज्य हो नि। त्यसकारण म विनम्रताका साथ कमल थापाजीलाई अनुरोध गर्छु, उहाँले यो सरकारमा जाओस्, यो सरकारलाई अनुरोध गर्छु। हुँदै नभए सरकारलाई कता अनुरोध गर्ने, त्यो सरकारै होइन। उहाँ भलादी हुनुभयो धेरै, अब यस्तो भलादी भएर पनि हुँदैन भन्छु म। यो सरकारले तुरन्त छाडोस्। अब हेर्नुहोस्, राति 12 बजे समातेर लग्यो बाबा। अब म पनि एउटा औपचारिक प्रस्ताव पास गरिदिउँ कि हाम्रा समाचार कार्यकर्तालाई यो सरकारले तुरन्त छाडोस्। म यो सरकारै देख्दिनँ, सरकारै छैन, लुटेरा र गुन्डाहरूको राज्य छ, कहाँ माग्ने जाने? धेरै आदर्श पुरुषहरू आदर्श मान्दा मान्दै बिग्रेका छन् है। हाम्रो ठुल्दाई जगमान गुरुङ नबिग्रनुहोस्, मेरो अनुरोध यति मात्रै हो। यो भाइले कडा वचन बोल्यो भनेर मलाई भरे गाली गर्नुहुन्छ उहाँले, त्यो चाहिँ, तर गाली नै गर्ने भए पनि मैले भने हर आदर्शवाला मान्छे, हर असल मान्छे, हर इमान्दार मान्छेले जीवन धान्नका निमित्त, ऊ हैसियतमा रहनका निमित्त, आफ्नो इमान जोगाएर बस्नको निमित्त यो राष्ट्रमा आजको दिन असाध्यै मुस्किल छ, असाध्यै गाह्रो छ। त्यसकारण धेरै मान्छे